उम्मेदवारहरू पनि हुन्छ होइन, एजेन्डै छैन उहाँहरूको, केही पनि छैन। अब हाम्रो प्रधानमन्त्रीले फलाना हाम्रो प्रधानमन्त्री हुन्छ अनि उसले देश बनाउँछ भन्ने हिसाबमा लाग्नु भएको छ। त्यो पनि नमस्ते सबैजनालाई, मेरो नाम सोैभाग्य जङ्सा, प्रतिनिधि सभा बाँके 2बाट म स्वतन्त्र उम्मेदवार हो र आज हजुरहरूको सामने के कुरा गर्न आएको छु म होइन, जस्तै कि अब भोट किन र कसको लागि र किन दिने, तपाईँहरूले भोट के आधारमा तपाईँहरूले भोट दिने। र अब हामी कहाँ अब धेरै उम्मेदवारहरू हुनुहुन्छ। अहिले हामी 20 जना उम्मेदवार हामी यो क्षेत्रमा प्रतिस्पर्धा गर्दैछौँ होइन। सबैजना आफ्नो ठाउँमा आफ्नो भनौँ न ठाउँ ठाउँमा गएर भोट माग्दै हुनुहुन्छ र मैले अरू उम्मेदवारहरूको पनि मैले भिडियोहरू हेरिरहेको थिएँ। अनि त्यसमा चाहिँ मलाई एकदम कुनै कुनै उम्मेदवारलाई हेरेर एकदम हाँसो लागिरहेको थियो कि हुन्छ नि, एकजना उम्मेदवारले अगर हम यहाँ जितेंगे तो हम आप लोगों के लिए क्रिकेट स्टेडियम बना देंगे भन्दै थियो होइन। जस्तो हरेक क्षेत्रमा हरेक उम्मेदवारले क्रिकेट स्टेडियम बनाउन थाल्यो भने त नेपालको त 165वटा क्षेत्र छ होइन, 165वटा क्रिकेट स्टेडियम बन्ने भयो। तर हिजो पनि नेपालले एकदम राम्रो गेम खेल्यो थियो इङ्ल्यान्डसँग र नेपालले बेस्ट अफ लक आज पनि आउने गेमहरू राम्रो खेल्नु भन्न चाहन्छु। र साथै गरी जस्तो हाम्रो नेपालगञ्ज बाँके दुईका जनताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ जस्ता जस्ता उहाँहरूको जुन बाचाहरू छन्, जसरी उहाँहरूले क्रिकेट स्टेडियम बनाइन्छु भन्नुहुन्छ, कसैले कसैले के अरे कहिले आएर हस्पिटलमा बेड छैन भने मलाई भन्नु होला भन्नुहुन्छ, यस्तो यस्तो कुराहरू जुन गर्नुहुन्छ त्यस्तो त्यस्तो मान्छेहरूलाई चाहिँ प्रश्न सोध्नु होला होइन, तपाईँहरूले कुन आधारमा बोल्दै हुनुहुन्छ। जस्तो हामी कहाँ जस्तो बाँकेमा मात्रै नरायणापुर र तपाईँको कोहलपुर गरेर दुईवटा क्रिकेट स्टेडियम बनिसकेको अवस्था छ होइन। हामीले हाम्रो क्रिकेट प्लेयरहरूलाई, हाम्रा विद्यार्थीहरूलाई, जस्तो हाम्रो नौजवानहरूलाई उनीहरूलाई खेल्न जानुको लागि आउनुको लागि हामीले तिनीहरूलाई राम्रो ट्रान्सपोर्टेसन गरिदियौँ भनेपछि सायद नेपालको प्लेयरहरू के भन्छ अरे कोहलपुर गएर खेल्नलाई त धेरै ठुलो कुरा छैन होला होइन। हामी त्यस्तो त्यस्तो कुराहरूलाई चाहिँ अलिकति होइन धेरै यो हावादारी कुराहरूको पछि नलागौँ होइन, अनि राम्रोसँग आफ्नो भोट दिनु होला भन्न म चाहन्छु। अरू उम्मेदवारहरू पनि हुन्छ होइन, एजेन्डै छैन उहाँहरूको, केही पनि छैन। अब हाम्रो प्रधानमन्त्रीले फलाना हाम्रो प्रधानमन्त्री हुन्छ अनि उसले देश बनाउँछ भन्ने हिसाबमा लाग्नु भएको छ। त्यो पनि तपाईँहरू आफै विचार गर्नु होला। म बाँके दुईका समस्त मेरा प्यारा जनताहरू र मेरा प्यारा बुवा मुवा दिदी बहिनी दाजुभाइ होइन, मेरा सबै इष्टमित्र, मेरा सबै चिन्ने मेरा मान्ने मान्छेहरूलाई म के भन्न चाहन्छु भने यो लडाइँ परिवर्तनको लडाइँ हो। हामी यसपालि पनि परिवर्तित हुन सकेनौँ, हामीले आफूले चिनेर जानेर पनि हामीले यो कुराहरू गरेनौँ। फेरि पनि हामी त्यही पुराना राजनीतिक दलको जुन अहिले चलिरहेका गाना तिनीहरूको टिकटकमा हामी रमाएर फेरि हामी तिनीहरूकै लहरमा होइन त्यसमा हामी गएर फेरि आफ्नो भोट खसाल्यौँ भनेपछि हामीले यो देशलाई अझै पनि फेरि पछाडि ढकेल्नेछौँ ढकेल्नेतिर जानेछौँ होइन। नयाँ सुरुवातको लागि, नयाँ चेन्जको लागि होइन। अब हजुरहरूले चाहिँ प्लिज योपालि कप प्लेटमा भोट हालेर अत्याधिक मतले जिताइदिनु हुनु म अनुरोध गर्दछु। यो हामी सबैको लडाइँ हो, जनताको लडाइँ हो। यसको लागि चाहिँ म हार्दिक अपिल।